सबैजनामा। मेरो नाम राजन यादव हो। म चाहिँ अहिले एमबिबिएस पढ्दै गरेको विद्यार्थी र तिमीहरूको केमिस्ट्री ट्युटर। आज एनएबी इक्जाममा सोध्न सक्ने प्रोभाबल क्वेसनहरूको सिरिज ल्याउँदै गर्दा आज हामी नाइट्रोबेन्जिन लिएर आएको छौँ। यो नाइट्रोबेन्जिनमा बेसिकली हामीले कुन कुन कुरा पढ्नुपर्छ र के के पढ्नुपर्छ भन्ने कुराको बारेमा डिटेल स्टडी गर्न जाँदैछौँ। सो यो नाइट्रोबेन्जिनमा सबभन्दा अगाडि पढ्नुपर्ने भनेको तिमीहरूको लागि सबभन्दा बढी अगाडि पढ्नु भनेको general method of the preparation of the nitrobenzene, जुनमा नाइट्रो अल्केनको प्रिपरेसन, नाइट्रो अल्केनको प्रिपरेसन र नाइट्रो अल्केनको प्रिपरेसन साथसाथै तिमीहरूले के कुरा पढ्नुपर्ने हुन्छ भने नाइट्रोबेन्जिनको प्रिपरेसन, नाइट्रो अल्केन नाइट्रोबेन्जिनको प्रिपरेसन, त्यसपछि molecular formula of artificial bitter almond अनि त्यसपछि oil of the Mirabelle, oil of a Mirabelle and oil of a bitter almond, यति कुराहरू पढ्नुपर्ने हुन्छ। यति कुराहरू यदि तिमीले पढ्यौ भने तिमीहरूको राम्रो मार्क आउँछ है। त्यसपछि अब reaction with nitrous acid and reaction with reduction of nitroalkane in various medium, like acidic मिडियममा नाइट्रोअल्केनको रिडक्सन गर्यो भने के हुन्छ, बेसिक मिडियममा नाइट्रोअल्केनको रिडक्सन गर्यो भने के हुन्छ, न्युट्रल मिडियममा नाइट्रोअल्केनको रिडक्सन गर्यो भने के हुन्छ। यति कुरा पढ्यो भने तिमीहरूको के हुन्छ भने नाइट्रोअल्केन भन्ने च्याप्टर, नाइट्रोअल्केन वा नाइट्रोबेन्जिन भन्ने जुन च्याप्टर छ नि, यो सबै एकदम क्लियर हुन्छ क्या तिमीहरूको। नाइट्रोअल्केन नाइट्रोबेन्जिन भन्ने च्याप्टर is एकदम क्लियर है। नाइट्रो ग्रुपवाला च्याप्टर क्लियर हुन्छ। ल अब स्टार्ट गरौँ ढिलो नगरिकन। त्यस्तै अब हेर न, अमाइनबाट के के पढ्नुपर्ने हुन्छ। अमाइन ग्रुपबाट यदि छ नि, अमाइन च्याप्टरबाट तिमीले general method of the preparation of amine by Hofmann's ammonolysis method, त्यसपछि अब सिएनवाला फ्रम सिएन भनेको साइनाइड ग्रुपबाट कसरी अमाइन प्रिपेयर गरिन्छ त्यसको general method of the preparation, त्यस्तै solubility of the primary, secondary र टर्सरी अमाइन, र त्यसको साथसाथै यसको बेसिसिटी है, यसको बेसिसिटी प्राइमरी अमाइन is कुन बेसिक हुन्छ, प्राइमरी अमाइन बेसिक हुन्छ कि सेकेन्डरी अमाइन बेसिक हुन्छ कि टर्सरी अमाइन बेसिक हुन्छ, र त्यसको क्राइटेरिया के को आधारमा कुनलाई सबभन्दा मोर बेसिक भन्ने। त्यस्तै Hofmann's bromide degradation of primary amines and Gabriel phthalimide synthesis reaction, यो पनि एकदम इम्पोर्टेन्ट हो। प्योर एलिफेटिक अमाइन सेक्रेसन गर्नको लागि एकदम इम्पोर्टेन्ट गेब्रियल पिथेलामाइड रिएक्सन। त्यसपछि अब नाइट्रो अल्केनको केसमा यो के को भयो नानी बाबु, हाम्रो नाइट्रो बेन्जिनको केसमा भयो। अब नाइट्रो अल्केनको केसमा हामीले के के कुरा पढ्नुपर्छ भने यता हेर, नाइट्रोलको केसमा general method of the preparation पढ्दै गएर के कुरा थाहा पाउनु पर्ने हुन्छ भने नि, आरएक्स भनेको यो अल्काइल हलाइड, अल्काइल हलाइडले एजिएनओ टूसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, आरएनओ टू फर्म हुन्छ। This is your के नाइट्रो अल्केन। बट त्यही आरएक्सले केएनओ टूसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, अल्काइल नाइट्राइट। यो कुरा मैले आफ्नो लेक्चर पढाउँदै गर्दा भनेकै छु तिमीहरूलाई। के कुरा भनेको छु भने नि, यता हेर त, एजिएनओ टू र केएनओ टू भनेको यो केएनओ टू, यिनीहरू दुईवटा ग्रुपहरूलाई हामी कुन ग्रुप भनिराखेको हुन्छ अरे नानी बाबु, यो ग्रुपहरूलाई हामी एम्बिडेन्ट न्युक्लियोफाइल भनिराखेको हुन्छ। यसले के गर्छ, एजिएनओ टूसँग पनि रिएक्सन गरिराखेको हुन्छ, अर्को के फर्म गर्छ, केएनओ टूवालाले ओएनओ ग्रुप पनि फर्म गरिराखेको हुन्छ है। एट्याकिङ रिएजेन्ट के हो त्यस अनुसार हुन्छ। त्यही भएर नबिर्सिनु है, एक्जाममा स्टुडेन्टहरूले सबभन्दा बढी मिस्टेक गर्ने भनेको यतै हो। एजिएनओ टूसँग रिएक्सन गर्यो भने मात्र नाइट्रो अल्केन फर्म गर्छ, केएनओ टूसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, अल्काइल नाइट्राइट फर्म गर्छ है। एउटा कुरा है, फर्स्ट कुरा यो एकदम दिमागमा राख्नु पर्यो, भेरी भेरी इम्पोर्टेन्ट, अनि दिमागमा राखेर जान्नु पर्यो। त्यस्तै सेकेन्ड कुरा के छ भने नि, आरएक्स भनेको यो अल्काइल हलाइड हो, यो अल्काइल हलाइडले एजिएनओ टूसँग रिएक्सन गर्यो भने के फर्म गर्छ र एक्वस एजिएनओ टूसँग रिएक्सन गर्यो भने के फर्म गर्छ, यो पनि एकदम इम्पोर्टेन्ट हो। यता हेर्ने है सबजना नानी बाबु, यता हेर त, आरएक्स एजिएनओ टूसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, हाम्रो आरएनओ टू फर्म हुन्छ। के फर्म हुन्छ अरे नानी बाबु, आरएनओ टू फर्म हुन्छ। बट एक्वस एजिएनओ टूसँग रिएक्सन गर्यो भने यसले के फर्म गरिदिन्छ, अल्कोहल फर्म गरिदिन्छ। सो यो कुरा पनि ख्याल राखोस् सबहरूलाई, केसँग रिएक्सन गर्नुपर्छ, एजिएनओ टूसँग, तर कस्तो एजिएनओ टूसँग भनेको ड्राई एजिएनओ टूसँग, एक्वस एजिएनओ टूसँग होइन। एक्वस एजिएनओ टूसँग रिएक्सन गर्यो भने के फर्म गर्छ, अल्कोहल। र यो general method of the preparation of the nitro एल्कनमा एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन यही हो र यहीँबाट क्वेसन सोधेको हुन्छ। ल नानी बाबु, त्यसपछि यता हेर त, सेकेन्ड क्वेसन के सोधिन सक्छ भने नि, अब हेर यो नाइट्रो अल्केन भयो, अब नाइट्रो बेन्जिनको प्रिपरेसन भनेर क्वेसन सोध्छ र नाइट्रो बेन्जिनको प्रिपरेसन भन्ने क्वेसन एकदम इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने बेन्जिन भन्ने च्याप्टरबाट पनि यो क्वेसन सोध्न सक्यो र नाइट्रो बेन्जिन भन्ने च्याप्टरबाट पनि यो क्वेसन सोध्न सक्यो। अब तिमीहरूको दिमागमा छ अब कहाँबाट हामीले कसरी सोल्भ गर्ने भनेर। यता हेर, यदि बेन्जिनले conc HNO3 plus conc H2SO4 को प्रेजेन्समा हिट गर्यो भने 60 डिग्री सेल्सियसमा भने यसले के फर्म गर्छ, हाम्रो नाइट्रोबेन्जिन फर्म गर्छ। It will form यो नाइट्रोबेन्जिन। यता हेर नाइट्रोबेन्जिन। यो केसमा हामी HNO3 र H2SO4 लाई के मिक्सचर भन्छौँ भने नाइट्रेटिङ मिक्सचर। किन नाइट्रेटिङ मिक्सचर भनेको होला, किनकि यसले के गर्छ, हाम्रो यसले इलेक्ट्रोफाइल जेनेरेट गर्छ। त्यो टाइप्स अफ रिएक्सन भनेको कुन रिएक्सन हो, it is the electrophilic substitution reaction. कुन हो, ESR। ESR भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भयो के नानी बाबु। This is electrophilic substitution अनि रिएक्सन, जसलाई सर्टकटमा हामी ESR भनिराखेको हुन्छौँ। त्यस्तै अब इन्टरमिडिएट के हुन्छ यो केसमा? यो केसमा इन्टरमिडिएट के फर्म हुन्छ? NO2+ ion form हुन्छ, ठिक छ। यति कुरा पढेर गयो भने तिमीहरूको अलमोस्ट सब कुराहरू के हुन्छ, क्लियर भएर जान्छ। एउटा नाइट्रो अल्केनको प्रिपरेसनमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट यो भयो, नाइट्रो अल्केन भनेको नाइट्रोबेन्जिनको प्रिपरेसनमा। त्यसपछि यो सेकेन्डवाला हेर्ने, यो यसको नाम के हुन्छ? बिजिडे भन्छ भने बिजिडे भन्छ, डी भन्छ, बिजिडी भने यसको बेन्जिन डाइजोनियम क्लोराइडले NaNO2 र HCl सँग रिएक्सन गर्यो CO2 CO2को प्रेजेन्समा भने यसले पनि के फर्म गर्छ? तिम्रो नाइट्रो अल्केनै फर्म गर्छ, भनेको नाइट्रोबेन्जिन फर्म गर्यो यसले। This is forming यो नाइट्रोबेन्जिन। त्यस्तै अब हेर, यति भइसकेपछि अब मैले के कुरा भनेको थिएँ, रिड्युसिङ एजेन्टबाट पनि क्वेसन सोधिराखेको हुन्छ, के को? नाइट्रो अल्किन वा नाइट्रोबेन्जिनको। अब रिड्युसिङ एजेन्ट डिफ्रेन्ट हुनसक्छ। यता हेर न, रिड्युसिङ एजेन्ट के हुनसक्छ? टिन HCl हुनसक्छ, जिङ्क HCl हुनसक्छ, आइरन HCl हुनसक्छ, अनि टिन क्लोराइड प्लस HCl हुनसक्छ। यो केसमा मेन कुरा के हुन्छ भने नि हामीलाई नेसेन्ट हाइड्रोजन दिन्छ। के दिन्छ यो रिड्युसिङ एजेन्टहरूले? This reducing agent gives your nascent hydrogen, अनि त्यो नेसेन्ट हाइड्रोजन भनेको एच हो, त्यो भनेको हाइली रिएक्टिभ हुन्छ। नेसेन्ट हाइड्रोजन के हुन्छ अरे नानी बाबु? This is highly reactive. अनि हाइली रिएक्टिभ भएको कारणले गर्दा यो नेसेन्ट हाइड्रोजनले के गरिदिन्छ भने यसलाई रिड्युस गर्छ है। अब कुनलाई रिड्युस गर्छ भने हेर, नाइट्रो अल्केन होस् वा नाइट्रोबेन्जिन होस्, ठिक छ, भनेको एलिफेटिक नाइट्रो अल्केन होस् वा नाइट्रोबेन्जिन होस् है, एलिफेटिक होस् वा एरोमेटिक होस्, जसलाई पनि यो रिड्युसिङ एजेन्ट युज गर्यो भने नि यसले केमा कन्भर्ट गरिदिन्छ? RNH2मा कन्भर्ट गरिदिन्छ है, RNH2मा कन्भर्ट गरिदिन्छ वा ARNH2मा कन्भर्ट गरिदिन्छ, भनेको यसले अमाइन ग्रुपमा कन्भर्ट गरिदिन्छ, ठिक छ। अनि यसलाई पनि केमा कन्भर्ट गर्छ? अमाइन ग्रुपमा। जुन भनेको यदि हेर तिमी एलिफेटिक नाइट्रो एल्केन लियो भने तिमीलाई एलिफेटिक अमाइनमा कन्भर्ट गर्छ, यदि एरोमेटिक नाइट्रो एल्केन लियो भने त्यो केमा कन्भर्ट हुन्छ? एरोमेटिक अमाइनमा कन्भर्ट हुन्छ। यति कुरा जान्नु पर्यो। यति जानिसकेपछि अब डिफ्रेन्ट मिडियममा हुन्छ यसको रिडक्सन। के हुन्छ भने एसिडिक मिडियममा रिडक्सन गर्यो भने के हुन्छ? एसिडिक मिडियममा पनि स्ट्रङली एसिडिक मिडियममा, त्यसपछि विकली एसिडिक मिडियममा, त्यस्तै न्युट्रल मिडियममा रिडक्सन गर्यो भने के हुन्छ, त्यस्तै बेसिक मिडियममा रिडक्सन गर्यो भने के हुन्छ। यति चारवटा कुराहरू हामीले के गर्नुपर्छ, जान्नुपर्छ र बुझ्नुपर्छ। ल, न्युट्रल मिडियममा सर्वप्रथम यसको रिडक्सन गरिराखेको छौँ हामीले, के को? नाइट्रो अल्केनको। अब नाइट्रो अल्केनको रिडक्सन न्युट्रल मिडियममा रिडक्सन गर्यो भने नि यता हेर, पहिला सर्वप्रथम म आफ्नो स्टुडेन्टलाई के भन्न चाहन्छु, रिडक्सन भन्ने बित्तिकै दिमागमा के कुरा राख्नु पर्यो भने नि एडिसन अफ हाइड्रोजन राख्नु पर्यो। के राख्नु पर्यो? एडिसन अफ हाइड्रोजन जुन छ नि त्यसलाई हामी के भन्छौँ अरे नानी बाबु? एडिसन अफ हाइड्रोजनलाई रिडक्सन भन्छौँ। सो जहाँ जहाँ रिडक्सन गरिराखेको छौँ त्यहाँ त्यहाँ के हुनु पर्यो? हाइड्रोजन एड हुनु पर्यो र अक्सिजनलाई के गर्नु पर्यो? बाहिर फाल्नु पर्यो। सो यो एडिसन अफ हाइड्रोजन भन वा रिमुभल अफ अक्सिजन भन, रिमुभल अफ अक्सिजन, अक्सिजन बाहिर फाल्नु पर्यो र के तल ल्याउनु पर्यो अरे नानी बाबु? हाइड्रोजन तल ल्याउनु पर्यो। सो यता हेर, नाइट्रो अल्केनले जिङ्क एक्वस अमोनियम क्लोराइडसँग, अमोनियम क्लोराइड के हो हाम्रो? यो अमोनियम क्लोराइड भनेको न्युट्रल मिडियम हो के। किन न्युट्रल मिडियम भयो अरे नानी बाबु? किनकि अमोनिया के छ भने हाम्रो अमोनिया हाम्रो के भयो? बेसिक भयो। र यो यता हेर न, HCl भनेको के भयो? एसिडिक भयो। NH4Cl भनेको कसरी आएको हो खासमा? यो यसरी आएको हो नि त, NH3 plus HCl आएको हुन्छ। यो भनेको के भयो? हाम्रो स्ट्रङ बेस जस्तो बिहेभ गर्छ, यो बेस भयो, लुइस बेस भयो। यो भनेको के हो? एसिड हो है। अब स्ट्रङ एसिड स्ट्रङ बेस वा विक एसिड विक बेस, यिनीहरू के को जस्तो बिहेभ गर्छ? हाम्रो न्युट्रल मिडियम जस्तो। त्यही भएर अमोनियम क्लोराइड के गरिराखेको छ भने यसमा न्युट्रल मिडियम प्रोभाइड गर्दैछ। यसलाई त्यसरी लेख्नु मन लागेन भने सर म अल्मुनियम एमाल्गम युज गर्न सक्छौँ। यता हेर, एल्युमिनियम एमाल्गम भनेको कुनै पनि कम्पाउन्ड छ वा कुनै पनि एलिमेन्ट छ, त्यो एलिमेन्टसँग यदि मर्करीले बोन्ड फर्म गरिराखेको छ नि त्यस्तोलाई हामी के भन्छौँ? अमाल्गम ग्रुप भन्छौँ। So aluminium Ag is your amalgam group, ठिक छ। योसँग रिडक्सन गर्यो भने के फर्म हुन्छ? यसले यदि एलिफेटिक एरोमेटिक NH4OH जसको नाम हुन्छ हाइड्रोक्सिल अमाइन, के हुन्छ अरे? Hydroxyl amine. Hydroxyl अमाइनको अर्थ के भयो? यसमा हाइड्रोक्साइल ग्रुप पनि छ र अमाइन ग्रुप पनि छ। हाइड्रोक्साइल ग्रुप भनेको OH वाला ग्रुप, अमाइन ग्रुप भनेको NH2 वाला ग्रुप, भनेको एउटा H लाई केले रिप्लेस गरिदिएको छ? OH ले रिप्लेस गरेको छ। सो यो कुरा बुझिदिनु पर्यो तिमीहरूले। त्यस्तै यसको मिडियममा जिङ्क डस्ट र H2O को प्रेजेन्समा हिट गर्यो भने पनि नि यो पनि के हो? न्युट्रल मिडियम हो। यति कुरा जान्नु पर्यो। त्यस्तै अब हेर, RNO2 लाई H को प्रेजेन्समा, यो भनेको नाइसेन्ट हाइड्रोजन हो, नाइसेन्ट हाइड्रोजनको प्रेजेन्समा केमा लिथियम एल्युमिनियम हाइड्राइड इथरको प्रेजेन्समा हिट गर्यो भने केमा कन्भर्ट हुन्छ अरे नानी बाबु? प्राइमरी अमाइनमा कन्भर्ट हुन्छ, भनेको अमाइनमा कन्भर्ट हुन्छ। यति कुरा जान्नु पर्यो। त्यस्तै अब हेर, यो नाइट्रो एल्केन भयो। त्यस्तै अब के छ, नाइट्रोबेन्जिनलाई लिथियम एल्युमिनियम हाइड्राइड, यो याद गर्नु है, यो भेरी भेरी ट्रिकी क्वेसन है। This is the tricky question and यो क्वेसन तिमीहरूको एमसिक्यूमा पनि सोध्न सक्छ र यो क्वेसन तिमीहरूको जेनरल क्वेसनमा पनि सोध्न सक्छ है। तिमीहरूले एक कुराले के गर्नुपर्छ, एकदम दिमाग लगाएर गर्ने है यो क्वेसन। लिथियम एल्युमिनियम हाइड्राइड छ, इथर छ, यदि एलिफ्याटिक छ भने केमा हुन्छ, यसले अमाइन फर्म गर्छ आँखा चिम्लेर। तर यदि एरोमेटिक छ, के छ, एरोमेटिक छ भनेको यो के नाइट्रोबेन्जिनले लिथियम एल्युमिनियम हाइड्राइड इथरसँग भयो भने यो के हो, यसको नाम हुन्छ एजोबेन्जिन। यसको नाम के हुन्छ अरे नानी बाबु? एजोबेन्जिन फर्म गर्छ के, it will form azobenzene. यो जुन ग्रुप छ नि यन डबल बोन्ड यन वाला ग्रुप, यसको नाम के हुन्छ? एजोबेन्जिन भन्ने नाम हुन्छ। क्लियर छ? यति कुरा जान्नु पर्यो के। यति जानिसकेपछि अब हेर न, यति जानिसकेपछि अब केमा न्युट्रल मिडियममा पढिसक्यौँ हामी। अब इलेक्ट्रोलाइटिक रिडक्सन गर्नु पर्यो। इलेक्ट्रोलाइटिक रिडक्सनमा दुई किसिमको हुन्छ के। यदि हेर न, नाइट्रोबेन्जिन छ, this name is nitrobenzene. यदि नाइट्रोबेन्जिन जो छ, यो नाइट्रोबेन्जिनलाई विकली एसिडिक मिडियम भन्छौँ हामी। विकली एसिडिक मिडियम र स्ट्रङली एसिडिक मिडियम भनेको केही होइन, यो जस्ट के हो, सिम्पल कुरा हो के। कसरी बुझ्ने? विकली एसिडिक मिडियम भनेको डिल H2SO4 को प्रेजेन्समा हो के। Weakly acidic medium is in the presence of dil H2SO4 र यदि डिल H2SO4 को प्रेजेन्समा हिट गर्यो भने यो डाइरेक्ट के फर्म गर्छ, तिम्रो अमाइन फर्म गर्छ। It will give के अमाइन, के फर्म हुन्छ NH2। अनि स्ट्रङली एसिडिक मिडियमको प्रेजेन्समा हिट गर्यो भने नि यसले तिमीहरूलाई के फर्म गरिराखेको हुन्छ अरे नानी बाबु? स्ट्रङली एसिडिक मिडियमको प्रेजेन्समा हिट गर्यो भने it will give you this much भनेको NHOH दिन्छ, जुन भनेको फर्दर के हुन्छ अरे नानी बाबु? रिएरेन्जमेन्टमा जान्छ के। फर्दर रिएरेन्जमेन्टमा गएर यसले के दिने हो भने OH अनि NH2, जसको नाम हामी के भन्छौँ, यसको नाम के भन्छ, हाइड्रोक्साइल अमाइन भन्छौँ, वा यसको अर्को नाम हामी पनि भन्छ के, पारा एमिनोफिनल भन्छौँ। के भन्छौँ? पारा एमिनोफिनल है। याद गरोस् ल, स्ट्रङली एसिडिक मिडियम र विकली एसिडिक मिडियममा कन्भर्सन गर्ने बेलामा हामीले अलिकति दिमाग दिनुपर्छ के, दिमाग लाउनुपर्छ, ठिक छ। यो विकली एसिडिक मिडियम भन्ने बित्तिकै डिल H2SO4 सम्झिने, स्ट्रङली एसिडिक मिडियम भन्ने बित्तिकै कङ्क H2SO4 सम्झिने। कङ्क H2SO4 ले के गर्छ, पारा एमिनोफिनल फर्म गर्छ, तर विकली एसिडिक मिडियमले के फर्म गर्छ, सिधै अमाइन फर्म गर्छ। यो अमाइनको अर्को नाम हुन्छ एनिलिन। के फर्म हुन्छ अरे नानी बाबु, के यसको नाम हो एनिलिन। ल त्यस्तै अब हेर, त्यसपछि यो हो कि सबभन्दा बढी इम्पोर्टेन्ट र बढी सोध्ने क्वेसन भनेको यस्तै हो, रिडक्सनबाट क्वेसन सोध्छ के। जसरी नाइट्रो अल्केनवाला कोही ग्रुप छ नि वा नाइट्रो बेन्जिनवाला ग्रुप, यिनीहरूको रिडक्सनबाट क्वेसन सोध्ने एकदम सम्भावना हाई हुन्छ। त्यही भएर यो क्वेसन ल्याएको छु कि मैले। यता हेर त, नाइट्रोबेन्जिन छ, यो नाइट्रोबेन्जिनले केसँग रिएक्सन गर्दैछ, जिङ्क एक्वस NOH सँग, जिङ्क NOH in CH3OH सँग, र एउटा केसँग रिएक्सन गर्दैछ अरे नानी बाबु, ग्लुकोज NOH सँग रिएक्सन गर्दैछ। अब यसमा तिनवटा कुरा तिमीहरूले जान्नुपर्ने हुन्छ। एउटा कुरा यता हेर्ने तिमीहरूले, जिङ्क एक्वस NOH सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, CH3OH सँग भने के फर्म हुन्छ। यसमा तिनवटा कुरा जान पहिला तिमीहरूले। यदि यनसँग डबल बोन्ड यन छ भने यसको नाम हुन्छ तिम्रो एजो, एजो के, यसको ग्रुपको नाम के हो, एजो ग्रुप, ठिक छ। एनएच एनएच आयो भने यसको नाम के भयो, हाइड्रो एजो ग्रुप है, बेन्जिन हटाऊ अहिले, हाइड्रो एजो ग्रुप हुन्छ। यन डबल बोन्ड यन भयो भने यसको नाम हुन्छ एजो ओक्जी, के अरे एजो ओक्जी, यसको नाम के भयो, एजो ओक्जी, ठिक छ। ओक्जीको अर्थ हुन्छ अक्सिजन, अक्जीको अर्थ के हुन्छ अरे नानी बाबु, अक्सिजन। अब यता हेर्ने कसरी अब रिमेम्बर गऱ्यो भने कुनमा यति कुरा जान्नु पऱ्यो कि तिमीहरूले सबमा के हुन्छ, कमन जिङ्क हुन्छ, जिङ्क हुन्छ, जिङ्क हुन्छ। त्यसपछि यसमा के हुन्छ, यो पनि हुनसक्छ, Na3AsO3 पनि हुन्छ, सोडियम आर्सेनाइट पनि हुनसक्छ, ठिक छ। जिङ्क जिङ्क हुनु पर्यो। एक्वस एनएच एनओएच सबै छ, के छ, एक्वस एनओएच एनओएच सबै छ। अब हेर, एक्वस एनओएच भयो भने के भयो, बेसिक मिडियम भयो। कुन मिडियम अरे नानी बाबु, बेसिक मिडियम। बेसिक मिडियम छ भने नि यता कुरा हेर, बेसिक मिडियम छ भने यो केसमा हामीले के कुरा जान्नु पर्यो भने नि यहाँ के हुन्छ भने नि it will form your hydra azobenzene. के फर्म हुन्छ यसले, हाइड्रा एजोबेन्जिन, हाइड्रा एजोबेन्जिन। अब कसरी सम्झिने, हाइड्रा एजोबेन्जिनको अर्थ के बुझ्नु पर्यो, हाइड्रा भनेको वाटर, वाटरमा के हुन्छ, हाइड्रोजन, सो यसमा हाइड्रोजनवाला ग्रुप हुनु पर्यो, एनएच एनएच हुनु पर्यो र दुवैतिरबाट के भयो, यता बेन्जिनको रिङ आउनु पर्यो, यसरी बेन्जिनको रिङ आउनु पर्यो। ल यो के को इक्जाम्पल भयो अरे नानी बाबु, हाम्रो हाइड्रा एजोबेन्जिनको इक्जाम्पल भयो। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, C6H5NH single bond NH अनि के लेख्न सक्छौँ C6H5, यसको नाम हाइड्रा एजोबेन्जिन। त्यस्तै अब हेर, जिङ्क एनओएच छ इन CH3OH, CH3OH भनेको के भन्छ हाम्रो मिथानल भयो, मिथाइल अल्कोहल भयो र एक्वस एनओएच पनि छ यसमा। अब के छ भने एक्वस एनओएच र CH3OH, CH3OH is behaving as like a acid जस्तो बिहेभ गर्छ, यो भनेको बेस जस्तो बिहेभ गर्छ। भन्न खोजेको एसिडले बेससँग रिएक्सन गर्यो भने कुन प्रकारको रिएक्सन हुन्छ, it is just like your के साल्ट फर्मिङ रिएक्सन टाइप के। त्यही भएर यो के फर्म गर्छ तिम्रो एजोबेन्जिन फर्म गर्छ। के भन्छ? एजोबेन्जिन। अनि एजोको अर्थ के बुझ्नु पर्यो? यन डबल बोन्ड यन। अनि त्यसपछि अब यता गर्नु पर्यो के, यता यसरी लेखिदिनु पर्यो एन डबल बोन्ड यन, अनि त्यसपछि यसरी लेख्नु पर्यो, वा यसलाई तिमी यसरी पनि लेख्न सक्छौ C6H5 N double bond N अनि C6H5 लेख्न सक्छौ। यसको नाम के भयो? एजोबेन्जिन। त्यस्तै ग्लुकोज सोडियम हाइड्रोक्साइडको प्रेजेन्समा, सोडियम आर्सेनेटको प्रेजेन्समा पनि, आर्सेनाइटको प्रेजेन्समा पनि हिट गर्यो भने अब के फर्म गर्छ? बाँकी के रह्यो? Azo oxy. So it will be forming like this N double bond N अनि यता के भयो? ओ, ठिक छ। त्यसपछि यता मैले C6H5, यता पनि के हुन्छ C6H5 भन्ने सम्झिने, ठिक छ, क्लियर छ। यो एकदम इम्पोर्टेन्ट हो, very very important, very very important. यो डाइरेक्ट क्वेसन हो है, तिनवटा डाइरेक्ट क्वेसन हो। रिडक्सन गर्ने बेलामा जिङ्क प्लस एक्वस एनओएचसँग रिडक्सन गर्यो भने के हुन्छ, जिङ्क एनओएच इन CH3OHसँग रिडक्सन गर्यो भने के हुन्छ, ग्लुकोज एनओएचसँग रिडक्सन गर्यो भने के हुन्छ। ल त्यति पनि आएन भने के कुरा बुझ्नु पर्यो, ग्लुकोजमा के हुन्छ, बढी मात्रामा इनर्जी दिन्छ, ठिक छ। इनर्जीको अर्थ के बुझ्नु पर्यो, अक्सिजन बुझ्नु पर्यो भने जहाँ जहाँ अक्सिजनवाला छ नि यो अक्सिजनवाला ग्रुप, सो त्यसमा के कुरा बुझ्नु पर्यो कि एजो अक्सी बेन्जिन दिन्छ भनेर, अक्सिजन एउटा बाहिर जान्छ भनेर बुझ्नु पर्यो, ठिक छ, क्लियर छ। यदि हेर अल्कोहल र त्यो एक्वस एनओएच दुइटै छ भने के बुझ्नु पर्यो, double bond N double bond N वाला हुन्छ के, यसरी बुझ्नु पर्यो। यदि एक्वस एनओएच मात्र छ भने के कुरा बुझ्नु पर्यो भने त्यसमा हाइड्रोजन छ, सो त्यसको नाम के भयो, हाइड्रा एजोबेन्जिन। सो एक्वस एनओएचसँग हाइड्रा एजोबेन्जिन, योसँग के भन्छ एजोबेन्जिन, यसको नाम के हो, एजोक्सीबेन्जिन, ठिक छ। यति कुरा मात्र इम्पोर्टेन्ट हो तिमीहरूको के को लागि अरे नानी बाबु नाइट्रो एल्केनमा। सो नाइट्रो एल्केनमा यति कुरा पढेर जानु, यति पढेर गयो भने तिमीहरूको राम्रो मार्क आउँछ के, एकदम बेस्ट मार्क आउँछ नाइट्रो एल्केनमा। अब मैले तिमीहरूलाई के गर्छु भने नि अलिअलि योसँग सोध्न सक्ने एमसिक्यू क्वेसन्सहरू गराउँछु। सो एमसिक्यू क्वेसनतर्फ लागौँ है। ल अब हामी यता हेर्ने, सबजना यता हेर्ने, एमसिक्यू क्वेसन के हुन्छ, के के सोध्न सक्छ त एमसिक्यू क्वेसनमा। ल यता हेर्ने, सुन कहाँबाट छ, यताबाट। ल यो नाइट्रो ग्रुपबाट एमसिक्यू क्वेसन। ल क्वेसन के छ, the oil of bitter almond. ल ओइल अफ बिटर अलमन्ड भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो भने नि तिम्रो यो C6H5CHO ग्रुपलाई हामी के भन्छौँ, ओइल अफ बिटर अलमन्ड, वा यसलाई के भन्न सक्छौँ भने नि बेन्जिल अल्डिहाइड पनि भन्न सक्छौँ, ठिक छ। बेन्जिल अल्डिहाइडलाई हामी ओइल अफ बिटर अलमन्ड भन्छौँ, ठिक छ, क्लियर छ। ल अब त्यसपछि क्वेसन के हुन्छ, oil of artificial bitter almond भनेर क्वेसन दिन सक्छ वा ओइल अफ मिराबेन भनेर क्वेसन दिन सक्छ। यो क्वेसन दियो भने यसको एन्सर के बुझ्नु पर्यो, C6H5NO2, this is your said to be the oil of के बिटर अलमन्ड अर मिराबेन। यसको नाम के थियो यता लेख्ने, फेरि सबले कन्फ्युजन पर्छन्, सरले के लेखाउनु भयो भने यो भनेको ओइल अफ मिराबेन भयो, oil of artificial bitter almond भयो। त्यस्तै C6H5NH2 को नाम के हुन्छ, this name is aniline. के नाम हुन्छ यसको नाम, एनिलिन, ठिक छ। C6H5Cl1 को नाम के भयो, this name is chlorobenzene. यसको नाम हुन्छ हाम्रो नानी बाबु क्लोरोबेन्जिन, क्लियर। त्यसपछि हेर second question, nitration of C6H5CHO yields. यो भनेको के हुन्छ, C6H5CHO भनेको यो हो बेन्जल्डिहाइड भन्ने क्वेसन ग्रुप भयो। यो बेन्जल्डिहाइड भन्ने ग्रुपमा के कुरा बुझ्नु पर्यो भने नि this is your meta directing ring deactivating group. अब meta directing ring deactivating group भनेको मेटा पोजिसनमा के हुन्छ अरे नानी बाबु, गएर जुन हाम्रो बाहिरबाट आएको हुन्छ नि इलेक्ट्रोफाइलहरू, त कहाँ गएर एट्याक हान्छ, मेटा पोजिसनमा एक्ट गर्छ। सो यसको नाम के हुन्छ, नाइट्रेसन अफ सी। अब यसमा के गर्नुपर्छ, नाइट्रेसन। नाइट्रेसनमा हाम्रो के आउनुपर्छ, NO2+ आउनुपर्छ। यो NO2+ भनेको के हुन्छ हाम्रो इलेक्ट्रोफाइल, यो कहाँ गएर एक्ट हान्छ भने मेटा पोजिसनमा गएर एक्ट हान्छ। कुन पोजिसनमा, यो मेटा पोजिसन यो हो के, यो कुन पोजिसन छ, यो मेटा पोजिसन, मेटा पोजिसनमा गएर एट्याक हान्छ। ल सो मेटा पोजिसनको नाम के हो, यम नाइट्रोबेन्जल्डिहाइड। यो भनेको तिम्रो मेटा पोजिसन, सो मेटा पोजिसनमा एट्याक हान्ने हो। ल बुझ्यो नानी त्यस बाबु। त्यसपछि अब हेर अर्को क्वेसनतिर लाग्छौँ हामी, nitrobenzene on electrolytic reduction in strongly acidic medium. अब स्ट्रङली एसिडिक मिडियम भनेको छ अरे नानी बाबु, के कुरा बुझ्नु पर्यो, कङ्क H2SO4 को प्रेजेन्समा हिट गर्दैछ। सो यसले के फर्म गर्छ अरे नानी बाबु, पारा एमिनोफिनल फर्म गर्छ। भर्खर हामी हेऱ्यौँ के, यदि विकली एसिडिक मिडियममा भएको भए के हुन्छ, डिल H2SO4 को प्रेजेन्समा भएको भए के हुन्थ्यो, एनिलिन फर्म हुन्थ्यो, ठिक छ। त्यसपछि the reagent use when nitrobenzene is converted into hydroazobenzene. हाइड्राएजोबेन्जिनमा convert गर्नको लागि एच बढी छ भन्ने खोजेको अर्थ बेसिक मिडियम हुनु पर्यो। एक्वास एनओएच प्लस जिङ्कवाला ग्रुप, एक्वास एनओएच प्लस जिङ्कवाला ग्रुप छ, यो हुन्छ यसको एन्सर। सो यता हेर त, यदि एल्युमिनियम एमाल्गम युज गर्यो भने के फर्म हुन्छ, एल्युमिनियम एमाल्गम युज गर्यो भने नि यसले के फर्म गर्थ्यो भने हाम्रो एनिलिन डाइरेक्ट फर्म गर्थ्यो के। त्यही भएर यसमा नन पनि भएन। सो यो कुरा जान्नु, मैले यहाँ लेखिसकेको छु। विकली डिल H2SO4 कोमा भयो भने एनिलिन फर्म हुन्छ, स्ट्रङली गऱ्यो भने के फर्म हुन्छ अरे नानी बाबु? यता हेर, पारा एमिनोफिनल NH4OH वाला ग्रुप पनि गर्नु पायो। ल, त्यसपछि यता हेर, जिङ्क NOH भयो भने हाइड्राएजोवाला ग्रुप भन्ने, जिङ्क NOH in CH3 भने एजोवाला ग्रुप भन्ने, सोडियम आर्सेनाइट Na3SO3 ग्लुकोजवाला ग्रुप भयो भने एजोक्जी भन्ने ग्रुप भन्ने। ल, यति भनिसकेपछि अर्को क्वेसन। ल, अर्को क्वेसन यो छ, when nitrobenzene is reduced with zinc and aqueous NaOH, यो भन्नुपर्छ the product formed is. यो के फर्म गर्नु पर्यो अरे? एक्वस एनओएचसँग छ, एक्वस एनओएचसँग के हुन्छ? हाइड्राएजोबेन्जिन। यहाँ लेखेको छु नि, जिङ्क र एक्वस एन हाइड्राएजो। सो हाइड्राएजोवाला ग्रुप कहाँ छ यो? हाइड्राएजोबेन्जिन। क्लियर? एजोक्जी बेन्जिन गर्नको लागि के फर्म पर्यो? ग्लुकोजसँग रिएक्सन गर्नु पर्यो। ल, अब एनिलिन फर्म गर्नुपर्छ त लिथियम एल्युमिनियम हाइड्राइड युज गरे पनि भयो वा डिल H2SO4 use गरे पनि भयो है। For blasting purpose TNT is mix with trinitrotoluene भन्छ टिएनटी ग्रुपलाई। यो केसँग मिक्स गर्नुपर्छ भने बेसिकली नाइट्रेटको साल्टसँग युज गर्नुपर्छ। के को साल्टसँग अरे नानी बाबु? नाइट्रेटको साल्टसँग। सुन, नाइट्रेटको साल्ट भन्न खोजेको अर्थ अमोनियम नाइट्रेटवाला ग्रुप एन्सर हुनु पर्यो। वा यति पनि आएन भने यति कुरा के बुझ्नु भने नि, जति पनि यो नाइट्रोजनवाला ग्रुप छ, nitrogen, phosphorus, arsenic, antimony, bismuth, यिनीहरूलाई हामी सफोकेटिङ फ्यामिली भन्छ। किन सफोकेटिङ फ्यामिली भन्छ भने यिनीहरूले ब्लास्टको फर्ममा युज गर्न सकिन्छ। त्यही भएर यसको एन्सर के भयो? Ammonium nitrate, ammonium nitrate. ल, क्लियर? अब त्यसपछि अर्को क्वेसन हेर्ने। अर्को question, on explosion of TNT gives a mixture of. यता हेर, टिएनटी जब एक्सप्लोड हुन्छ भने यसले मिक्सचर सब थोकको दिन्छ। ल, के दिन्छ? कार्बन मोनोअक्साइड दिन्छ, कार्बन डाइअक्साइड दिन्छ, नाइट्रोजन दिन्छ र वाटर पनि दिन्छ। ल, सब तिनटै दिन्छ। अब हेर, यो केसमा CON2H2 H residue छैन, यसमा CO2N2H2 यो पनि छैन, यो CO2N2H2 छ, तर यसमा कम्पोजिसन कार्बन मोनोअक्साइडको बढी हुन्छ। सो के हुनु पर्यो यसको एन्सर? डी एन्सर हुनु पर्यो। ल, यदि बोथ भएको भए अप्सनमा सी र डी बोथ, सो सी र डी बोथ एन्सर हुन्थ्यो है। बोथ छैन भने डीमा टिक लाउने। त्यसपछि alkaline medium can be provided by. अब अल्कलाइन मिडियम केले प्रोभाइड गर्छ? यता हेर, NH4Cl के हो? यो न्युट्रल मिडियम भयो बाबु, this is your neutral medium. यो भनेको के भयो? एसिडिक मिडियम प्रोभाइड गर्दैछ। जिङ्क र एनओएच छ भने यो कुन मिडियम प्रोभाइड गर्यो? Alkaline medium. This is providing you alkaline medium. So answer के हुनु पर्यो? Alkaline medium can be provided by zinc र सोडियम हाइड्रोक्साइड। ठिक छ, क्लियर छ। त्यसपछि यता हेर, nitration can be perform by nitrating mixture. Nitrating मिक्सचरमा के हुन्छ? कङ्क HNO3 र कङ्क H2SO4 हुन्छ। Mixture of conc HNO3 and conc H2SO4. So this is your nitrating mixture. This is your के nitrating mixture. For nitrating species in the nitrating mixture is के हो? नाइट्रेटिङ स्पेसिस भनेको NO2+ हुन्छ के, NO2 माथि प्लस, यो भनेको हाम्रो नाइट्रेटिङ स्पेसिस भयो। ल, यति कुरा जान्नु पर्यो। अब हेर त, which one of the following is not an explosive? कुन एक्सप्लोसिभ छैन? अर्थो अमिनो टेनोल्फाइलर, यो भनेको नाइट्रोग्लिसरिन, यो एक्सप्लोसिभ छ। ट्राइनाइट्रोटोलिन पनि, डाइनामाइट पनि एक्सप्लोसिभ छ है, explosive. Nitrobenzene on reduction zinc and NH4Cl भनेको यो कुन ग्रुप हुन्छ अरे? न्युट्रल मिडियम छ। सो फिनाइल हाइड्रोक्सिल अमाइनवाला ग्रुप दिन्छ यसले। के फर्म गर्छ? Phenyl hydroxyl amine. ल, क्लियर छ नानी बाबु? यति कुरा मात्र हो तिमीहरूको। नाइट्रो हाइड्रोलाइसिस अफ HCN वाला ग्रुप आएको छ। सो HCN को हाइड्रोलाइसिस गर्यो भने यो HCOOH मा जान्छ। खास गरी CN को कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने COH ग्रुपमा जान्छ। यदि पार्सियल हाइड्रोलाइसिस गर्यो भने CONH2 ग्रुपमा जान्छ। यदि रिडक्सन गर्यो भने के फर्म गर्छ यसले? अमाइन फर्म गरिदिन्छ के। सो यसमा कम्प्लिट हाइड्रोलाइसिस दिएको छ। सो एन्सर के हुनु पर्यो? HCOOH वाला ग्रुप हुनु पर्यो। यति जान्नु पर्यो के नानी बाबु? यति जानिसकेपछि तिमीहरूको के हुन्छ? मजाको मार्क आउँछ के एनएबी पोइन्ट अफ भ्यूमा।